बाटो बिराइयो गाइज, हामी यता जान पर्ने, हामी यता आइयो। टिकटकमा चाहिँ एकदम राम्रो देखेको थिएँ गाइजहरू, मैले घर जान लागेको आजको दिन यस्तो भयो। हेलो नमस्ते, welcome back to my YouTube channel. अनि आज चाहिँ म डे 13 मा छु साथीहरू। अनि म चाहिँ आज हजुरलाई नयाँ ठाउँमा लिएर जाँदैछु। फाइनल्ली म चाहिँ धेरै दिनपछि, लामो समयपछि बाहिर निस्किँदैछु गाइज। ल अब मैले चाहिँ आज यस्तो दामी ठाउँमा लान्छु, वहीँ ठाउँमा गएपछि भेटौँला है त गाइजहरू। यस्तो छ पानीले भिजेर हालत। बाबा यता हेर न, यता हेर न, घुम्न हिँडेको पुरै पानीले भिजेर फेरि घर फिर्ता। हामी चाहिँ कुन ठाउँमा आयौँ पनि थाहा भएन। लास्टै पानी परेर पुरै भिजेर बिजोग बिजोग भयौँ हामी। जादु साथीहरू, सोचेको जस्तो चाहिँ केही पनि नहुँदो रहेछ। आज हामी चाहिँ मैले हजुरलाई यस्तो दामी ठाउँ देखाउँछु भनेर त स्टार्टिङमा लिएर आएँ, तर सोचे जस्तो भएन। बिचैमा पानी पऱ्यो हेर्नु त गाइस, लुथ्रुक्कै सबै भिजेर, मेरो छोरा नि भिज्यो, सबै भिज्यो। हाम्रो गाइजहरू चाहिँ उहाँ कोही उहाँ बनमारा टिप्दैछन्, उहाँ के गर्दैछन्। आज हामी खासै त्यो टिकटकमा एकदम भाइरल थियो क्या गाइजहरू, त्यो ए दामी दामी जो पनि त्यहीँ झर्नामा नुहाउनु गर्ने। हामी चाहिँ तालबेसी आएको है, खतम रहेछ, भैँसी पौडिने ठाउँ जस्तो रहेछ, मा जुवाएर जुगै टाँसिन्छ कि जस्तो ठाउँ रहेछ। हामी चाहिँ अहिले बाटो बिराइयो क्या, हामी यता जान पर्ने, हामी यता आइयो। अनि यता आएपछि हामी चाहिँ बिचमा चिया खान बसेछौँ। अब चिया आउँछ। ओ मेरो हिरो आयो। हिरो के भयो, जुस खाने हो नखाने? ल साथीहरू हाम्रो चाहिँ अब यस्तै हुँदैछ। दिव्यानी आउन, आउन। हामी कहाँ आएको अरे? घुम्न आएको। पानी परेर अझै पनि पानी पर्दैछ कि छोरो नि भिजेर लुत्रुकै हामी सबै यस्तै भयो। अब हामी चाहिँ चिया सिया खाएर अब निस्किनु पर्ने हुन्छ। अब अहिले जाँदाखेरि नि पानी चाहिँ पर्न स्टार्ट भइसक्यो। अब के के हुन्छ हेरौँ साथीहरू। आजको दिन चाहिँ यस्तै भयो, सोच जस्तो भएन। ओहो चिया, ल अब हामी चाहिँ चिया खाएर निस्किन्छौँ। सो गाइज हामी चाहिँ भर्खर यहाँ आइपुगिसक्यौँ होइन त। म हजुरलाई यस्तो राम्रो ठाउँ देखाउँछु त भने, तर म पनि फर्स्ट टाइम आएको। टिकटकमा चाहिँ एकदम राम्रो देखेको थिएँ गाइजहरू मैले चाहिँ। यो चाहिँ हाम्रो यो पोखरा यता तालबेसीको एकदम भाइरल नुहाउने ठाउँ होइन, म हजुरलाई देखाउँछु है गाइजहरू। यस्तो छ, हेर्न सक्नुहुन्छ। यता हो, ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो रहेछ क्या यहाँ चाहिँ नि। मान्छे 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 गाइजहरू, यहाँ यस्तो नुहाउन चाहिँ मजा आउँदो रहेछ। ल हामी चाहिँ अब बेगनासताल आइसक्यौँ। यस्तो छ बेगनासतालको भ्यू।
काली चाहिँ हजुरको कति भ्यू जान्छ?
मेरो 100 भ्यू जान्छ। यहाँ चाहिँ यस्तो बस्ने ठाउँ छ। शीतलो रहेछ तर पानी चुहियो। यस्तो दामी ठाउँ छ कि यहाँ चाहिँ। पारी अँ
मम्मी माछा खायो।
खाजा खाने बेला भयो। ल ल ल खाऊ। के भयो?
जुसी जुसी मोमो खानु।
कत्रो उस रहेछ है, ठुलो रहेछ मोमो त।
जुसी नै रहेछ नि।
प्लेट जस्तो ल्याइदिनु भने कचौरा चाहिँ यत्रो छ है, चटनी चाहिँ यत्रो ताला मिठो।
मिठो। भाटभटेनीको ठुलो मोमो मात्रै छ त। हामी चाहिँ खाजासाजा खायौँ। अनि यहाँ चाहिँ पुरा यस्तो घाम चर्केछ। अघि पानी परेर हैरान भएको थियो, अहिले चाहिँ घाम चर्क्यो। अब हामी चाहिँ फेरि अर्को डाँडामा जाने प्लान भयो यहीँको है। अब अर्को डाँडामा गएर भेटौँला। ओ त्यो त डेन्जर पानी आयो नि त बाबु पकै। सो साथीहरू अब हामी चाहिँ आजको दिन चाहिँ यस्तो पानी पानीमा भिज्दै भिज्दै हिँड्यो। अनि हामी चाहिँ यता यहाँ यो के अरे के यहाँ यो कपडा भिजेर नि सुकेर नि फेरि उस भइसक्यो। ओ कस्तो आएको कुहिरो हुस्सु हुस्सु के है, यो हाइट छ नि त, त्यही भएर हो कि।
सो साथीहरू, हामी चाहिँ आज कता कता गयौँ, माझीकुना अनि त्यसपछि तालबेसी अनि यहाँ चाहिँ बागमारा। अहिले चाहिँ बागमारा हामी। गाउँघर चाहिँ एकदम मलाई रमाइलो लाउँछ, हेर्न सक्नुहुन्छ यहाँ गाउँघरमा छु म चाहिँ। नगर छोरा त्यस्तो। अनि हामी चाहिँ अब यहाँ बागमाराबाट घर फर्किन लागेको। आजको दिनहरू चाहिँ यस्तै भयो साथीहरू। म चाहिँ पुरा के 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 गरौँला के के गरौँला भनेको, झन् यस्तो दामी ठाउँ देखाउन पर्यो भनेको त आज पानीले चौपट पार्यो। सोचे जस्तो मेरो जिन्दगीमा केही हुन्न गाइज, केही हुन्न। जहिले पनि पानी परेछ, एक लट पानीमा भिजेर पनि यहाँ आउस गरिसक्यो हामीले चाहिँ। यस्तो हुस्सु लाखा साथीहरू, केही देखिन्न। अघि आउँदा यस्तो दामी सिन देखि त अहिले टम्मै पुरा मानुङकोट जस्तै भयो गाइजहरू। अब हामी चाहिँ घर जान्छौँ, अब छिटो छिटो घर जानुपर्ने हुन्छ, नभए पानी आउँछ कि फेरि। अनि आजको दिन यस्तो रमाइलोसँग बिताउन, रमाइलो त भयो तर कता कता गइयो, तर पनि पानीले ऱ्याक गर्यो क्या साथीहरू। सो गाइज, हामी चाहिँ भर्खर घर आयौँ, हेर्न सक्नुहुन्छ यहाँ यस्तो अवस्थामा आयौँ। यहाँ पानी चाहिँ यस्तो भइरहेको छ। हेर मेरो छोरा भिजेर यहाँ ए गरेर घुम्न गएको हो। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। आजको मेरो दिन चाहिँ यस्तै भयो। मेरो भ्लग चाहिँ हजुरलाई कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब चाहिँ हामी डे 14 को भ्लगमा भेटौँला है त। Bye bye.